साधारण मान्छे जुम्ला हिमा गाउँपालिका वार्ड नम्बर 4 को, अनि उहाँको 6-7वटा बच्चा भएको मान्छे अब घर जाने भनेर आएको, अनि घर जाँदाखेरि अनियन्त्रित गाडी गरेर हजुरको चाहिँ एकदम कम्तीमा पनि 52 फिट लछारेर उता फालेर मार्दा पनि अब प्रशासनमा गइयो होइन। प्रशासनले पनि त्यो साउलाई बोलाउनुहोस् भन्दा पनि बोलाएको छैन। अनि यो बस व्यवसायी समितिसँग पनि एकदम वार्ता गर्नुहोस् भन्दा पनि भएको छैन। हिजोदेखि हामी प्रतिज्ञा हुँदा हुँदा अहिलेसम्म कुनै हाम्रो सुनवाई नभएको कारणले गर्दाखेरि अहिले हामी यो आन्दोलनमा जानुपर्ने बाध्यता भयो। आज हाम्रो सामान्य यो आन्दोलन हो। यदि यो मानेन भने यसो टोटली हामी जुम्ला कालीकोट सबै यो सबै मध्येको गाडीहरू छ नि, त्यो मध्येको गाडीहरूलाई एकदम उ गरेर रोक्ने हाम्रो एउटा छ, हामी रोक्छौँ नमाने। तर हामी शान्तिपूर्ण छ सबै। हाम्रो उचित क्षतिपूर्ति र जो मान्छेले घटना घटायो नि त्यसलाई चाहिँ उचित सजाय दिनुपर्छ भन्ने हाम्रो माग मात्रै हो। नत्र हजुरको 5 लाख रुपियाँ दिएर मान्छे मार्दै फाल्दै हिँड्ने हो भने त यो देशमा मान्छे रहँदैन नि, हजुरको मान्छे रहँदैन नि। त्यसले उचित हजुरको चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने हो।
खोजिरहेको हुनाले हामीले भोलि बिहान 5:30 बजेदेखि कर्णालीका सम्पूर्ण।